नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले लघु कथा भाग्य लिएर आएको छु। यो कथा प्रेम पुन मगरले लेख्नु भएको हो। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्नेछु। निरे र बिरे 10 पास गरेपछि मजदुरीका लागि इजरायल पुगे। निकै सालपछि गाउँ फर्केका निरेले सहरमा घर बनायो। प्रदेशको दुःखले कमाएको धनले व्यापार पनि गर्यो। गाउँ सहरमै मालिक बनेर बस्यो। बिरे भने कंगाल, उस्तै हालत जस्तो पहिला थियो त्यस्तै। झन त्यहाँ जाँदा ऋणको ब्याजले चुर्लुम्म डुब्यो। गाउँलेहरू उसलाई निरेसँग दाँजेर हेर्थे र भन्ने गर्थे, बिरे त कस्तो लवस्तरा रहेछस्, कमाएको धन जति केमा सिद्ध्याइस् कुन्नी। ऋण तिर्न नसकेर घर पनि साउले खाइदिए। परिवार लथालिङ्ग भयो। छोरो बरालिन थाल्यो। हर समय ऊ आफ्नो भाग्य सम्झेर चिन्तामा डुब्दै गयो। चिन्ता र चित्तमा एउटै बिन्दुको मात्र फरक हुन्छ। उसलाई पनि डिप्रेसन हुन थाल्यो। यो देखेर सहानुभूति जनाउँदै माइला साउले भने, होइन बिरे कान्छा, तिम्रो त सबै थोक लथालिङ्ग भयो त। यत्रो साल विदेशमा कमाउन गएका होइनौ र रित्तै फर्क्यौ नि। निरेले कत्रो प्रगति गर्यो, तिमीले काम नै गरेनौ कि कसो त? मेरो त भाग्य नै खोटी रहेछ माइला बा, उसले रुँदै भन्यो। होइन, काम नै पाएनौ कि कसो? माइला साउले दुखी मनले फेरि सोधे। निरे र म दुवै केयर गिभरको भिजामा गएका थियौँ। निरेले स्याहार सुसार गर्ने बुढा 10 वर्षसम्म बाँचिरह्यो। मेरो बुढा गएको 1 महिनामा मर्यो। 2-4 महिना कामै मिल्दैन थियो। खाली बस्दा खानु पर्यो। बल्ल तल्ल दलालले खोजिदिन्थ्यो। फेरि 1-2 महिनामै त्यो मर्थ्यो। काम खोजे बापत निकै पैसा तिर्नु पर्थ्यो। यही क्रममा दोहोरिँदै 10 साल बित्यो। बिरेले रुँदै दुखेसो पोख्यो। यो कथा तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यस भिडियोलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।